म वायु, म वायु, म वायु, म पिशाच हुँ, कलमी, मसान, पिशाच, कालो, वायु, हेल, हेल, हेल।
बास भन्दैछु। डढेलो लाग्यो। अब के हुन्छ थाहा छ? पवित्र आत्मा आउनुहुन्छ, दुष्टका मण्डलीले दुष्टले अन्धकारको साङ्लाले बाँध्नु डढेलो लगाइदिनुहुन्छ। त्यही भएर बाइबलमा चाहिँ पवित्र आत्मा आगो हुनुहुन्छ, भस्म गर्ने। के अरे पवित्र आत्मा को अरे? भस्म गर्ने आगो। भन्नु न, भस्म गर्ने आगो।
भस्म गर्ने।
अनि बाइबल पढ्छ फेरि, वचन चाहिँ के अरे? दुई धारे तरबार। उहाँहरू न उहाँ, अरे बा पुरै बाँधेको हेर्नु त। यो बहिनीलाई पनि, यो बहिनीलाई पनि जान्छ, तपाईँलाई पनि जान्छ, चिन्ता नगर्नु, चिन्ता नगर्नु न, सबै जान्छ।
तपाईँ विश्वासको साथ रहनु।
चुप्पा, टेन्सन नलिनु।
अरू एकअर्काको नहेर्नु, सिर्फ पवित्र आत्माको उपस्थित रहनु।
नष्ट नष्ट सबै। यहाँ त मैले ल्याएको होइन, मेरो परमेश्वर।
होली होली पवित्र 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 होली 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 होली।
तपाईँले ल्याएको, तपाईँले ल्याएको, तपाईँले ल्याएको।
छुनुहोस् पवित्र आत्मा, छुनुहोस् पवित्र आत्मा, छुनुहोस् पवित्र आत्मा, बन्धन गर्नुहोस् पवित्र आत्मा। हालेलुया, हालेलुया, हालेलुया।
सुन्नु, अघि मैले राम्रो लिन अब लु, त्यहाँ के भयो भन्नु, युट्युबमा मोबाइलमा भन्नु, तपाईँले कस्तो भयो अहिले?
अहिले कस्तो?
अघि तपाईँले सर्पको के भन्छ त्यसलाई दबाई गरेर आउनुभएको थियो, तर पनि तपाईँले सिलाम पानी दबाई गरेको ठाउँमा दुखिरहेको
दुखिराखेको थियो। अनि मलाई चाहिँ भित्र रूपमा थाहा थियो कि त्यो दुष्ट आत्मा चाहिँ अझै गएको छैन, त्यो दुष्ट आत्मा चाहिँ प्रार्थना गरेर मात्रै ठिक हुन्छ, त्यो सुई लागेन मलाई ठिक हुँदैन भन्ने कुरा चाहिँ मलाई जुन दिन टोकेको थियो नि त्यही दिन मलाई महसुस भएको थियो।
भएको थियो।
मैले तपाईँलाई नै सम्झेको थिएँ होइन, सम्झेको थिएँ, तर डाइरेक्टै अब हस्पिटल लग्यो। हस्पिटल लगिसकेपछि हस्पिटल पुग्नुभन्दा अगाडि बेहोस भएर ढलिसकेँ, मरिसकेको थिएँ। अनि फेरि हस्पिटल पुग्दाखेरि अनि स्नान पानी दिँदाखेरि अनि बाउरिया थिएन, तर उनीहरूले के इन्जेक्सन दियो, म झनै ऊ भयो। अनि यहाँ त त्यहाँबाट गाडीमा आउँदाखेरि यहाँ धरानमा आउँदाखेरि पाँचचोटि मरेको हो। अनि पाँचचोटि मर्दाखेरि मेरो भित्र आत्मा र प्रभुको आत्मा र शैतानको आत्मा लडाइँ परिरहेको थियो। अनि धरानको छेउमा आइपुग्दाखेरि के भने म भित्र त जिउँदो परमेश्वर हुनुहुन्छ, म त मर्दिनँ भने क्या। त्यसो भने अनि आँखा अलिअलि उग्रिँदै उग्रिँदै जाँदा आर्मी क्याम्पमा पुर्यायो। अनि त्यहाँबाट स्नान पानीहरू दिँदाखेरि खाट पनि राम्रो थिएन, त्यो भाँचेको रहेछ, त्यो खाट असिलो, त्यहाँ सुत्दा कहिल्यै मलाई शान्ति भएन। त्यहाँनिर शान्ति थिएन, असहज असहज हुन्थ्यो। अनि स्नान पानी चढाएर पनि गइरहेको थिएन, गइरहेको थिएन। यता माथिल्लो जाला भन्दा अन्तिम लास्ट दिनमा त यतातिर अनि तँलाई त टुनामुना नै छ है, तन्त्र मन्त्र छ भित्रबाट भन्थ्यो, जा जा जोडी छिटो त्यहाँ जोडी भनेर। तर मलाई भित्र यो शरीर सबै गाँजिरहेको थियो, म कहीँ केही गर्न सक्दिनँ, गाडीमा हिँड्न सक्दिनँ।
छिटो जोडी भनेर कसले भनेको?
भित्रबाट।
कहाँ जोडी भनेको?
हजुरसँगै।
यहाँ सुन्नुहोस् है, अब अघि परमेश्वर मद्वारा बोलेको, अनि ऊद्वारा शैतान बोलेको, अनि तपाईँलाई शैतानले ठुङ्गेको, सर्पले होइन। अनि तपाईँ अहिले पनि बिमारी छ, निको भएको छैन, जहाँ समस्या छ भनेको शैतान पनि बोलो, अहिले उहाँलाई निको पनि भयो। अनि परमेश्वरले यहाँ प्रार्थना नगरे नि तपाईँ आएर त्यसै बस्नु भने निको हुन्थ्यो, बुझ्नुभयो? त्यही भएर प्रार्थना ठुलो होइन, प्रेम ठुलो।
आमेन।
यीशुको प्रेमलाई जान्दछ जसले, त्यसले यीशुको, बाइबलले के भन्छ, यीशुको आज्ञामा खडा हुने मान्छे चाहिँ शिर हुन्छ भनेको, मूल व्यक्ति हुन्छ। अनि तँलाई आशिष दिएर म आशिष दिन्छु भनेको, अनि तपाईँको पैसा त त्यो त्यत्तिकै लगेको, मैले अघि नै डक्टरको पास त्यत्तिकै पैसा फाल्यो, अहिले आएर प्रभु निको पार्नु। अझै बोल्थ्यो, धेरै बोल्थ्यो शैतान, धेरै बोल्थ्यो। म अब त्यसलाई तर
कति कान नानीले भर्खर त के अरे म्याउ म्याउ गर्दै थियो, अझै के के भन्थ्यो भन्थ्यो।
अनि त्यो के हो, यहाँ सुन्नु, जो भित्रबाट ऊ यसलाई जस्तै भयो। अब यहाँ तपाईँ बस्नु नि स्वर्ग देख्नुहुन्छ, अगमवक्ता बन्नुहुन्छ, सेवकाई अर्को हुन्छ। तपाईँको बुढालाई नि बिगारेको, तपाईँको खानदानी बिगारेको, तपाईँको जिन्दगीलाई लाफालिङ्ग तपाईँलाई मार्नु चाहिँ उसले इच्छा गरेको। तर अघि मैले यहाँ बोलेको बेलिनँ, ख्रिस्टको रगतले किनिएर छाप लगाएको थिएन भने तपाईँलाई मार्थ्यो। तर भित्रको आत्मा भनेको चाहिँ ख्रिस्टको आत्मा, बाहिरको चरित्र नबुझे अभिषेक जुवा नतोडिएर यहाँ ल्याएको प्रभुले। हालेलुया। अब चेक गर्नु त कस्तो भयो, अघिको दुखेको अहिले त अर्को भइहाल्यो, अनुहारै ल अर्कै भइसक्यो।
ब्याक ब्याक ब्याक।
हेर्नु त उता उता ऊ ल्याउने साथीभाइहरूलाई को को नाम
हिँड्नु न एकचोटि एकचोटि पटतिर
हात खुट्टा के के गर्नु हुँदैन थियो त्यो भन्नु।
आमेन, आमेन। ल भन्नु।
कस्तो थियो अघि त होइन, यस्तरी हिँड्नुहुन्थ्यो अघि त यसो गरेर।
अब अहिले अघि कस्तो भयो? कुचिएको लुज भयो, राम्रो भयो, भित्र शान्ति आयो, आनन्द आयो।
अहिले त लुज भएर आएको छ। भित्र एकदम आनन्द यहाँ घोचिराखेको।
ल यो पानी पिउनु, अझै शान्ति आउँछ। तपाईँको त ए घोच्ने पोल्ने मैले बताइदिएँ त अघि, अलिकति बताइदिएँ काफी भइहाल्यो। पोल सुनाएपछि परमेश्वरले काम गर्नुहुन्छ।
सबै खानु, सबै खानु।
पिइदिनु, प्रार्थना गरेको पानी।
भयो।
ल
त्यो खिड्की बन्द।
सुन्नुभयो? यसको अर्थ यहाँ सुन्नु है, सेवक भएर नि, सेवक भएर अभिषेक्त जन र अभिषेक कुन तरिकाले जान्दैन भने नि बिहान मण्डलीको अगुवा लिडरलाई यस्तो कब्जा गर्छ। उहाँलाई सर्पले टोकेको होइन, शैतानले उहाँलाई खर्च गराएको। उहाँ हेर्नु न, अहिले म यहाँ दिउँसो अलिक पुरै कहाँ के सबै, अब राति हुँदा तमासा हुँदैन, दिउँसो आउनु। अब यहाँ पुरा हल्ला हुन्छ नि त, वरिपरि गाउँको मान्छे छ बिचरा, कोही सुत्छ थाकेर आएको कामबाट। उहाँ हेर्नु न, उहाँ पवित्र आत्माको आगोको डढेलो लाग्दैछ, डढेलो डढेलो डढेलो। कस्तो दुष्ट बोल्दा बोल्दै हालेलुया। वचन पनि त्यस्तै आउँछ आज दिउँसो पनि रमाइलो आएको। विश्वास गर्छु मेरो धन सम्पत्ति शैतानले लग्यो, तर म आज तपाईँको गवाही भएर खडा हुन्छु, मेरो धन सम्पत्ति वापस आउनेछ।
म आज म गवाई मेरो धन येशू मेरो पवित्र मेरो जीवनको अब शैतान तपाईँ मेरो परमेश्वर आउनुहोस्।
यीशु मेरो अगाडि तपाईँ, म भित्र तपाईँ, मेरो जीवनको भागमा तपाईँ। अब शैतान होइन, तपाईँ मेरो परमेश्वर आउनु। हेर्नुहोस् है, अब प्रभुले कसरी काम गर्नुहुँदैछ तपाईँले हेर्नु, आफै प्रभुले काम गर्ने हो, आफै गर्नुहुन्छ।
पुरा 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 पुरा।
किन आउनुभयो, के चाहियो, परमेश्वरले आफ्नो छोरीलाई आफै पक्रिनुहुन्छ र काम गर्नुहुन्छ। किनकि उहाँ थोमा भएर तपाईँको लागि काटिनु भयो। उहाँले तपाईँको लागि कोर्रा र चोट र घाउ र दुःख कष्ट भोग्दा पनि ऐया भन्नु भएन, तपाईँको लागि त्यति गहिरो प्रेम भन्नुभयो। ओहो, पुरा लुज गर्ने, पुरा पुरै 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 आगो। अब त डढेछ, आगो। बस, जा जा जा, पुरै। अब बोल्ने होइन, बोल, म कब्जा गर्छु तँलाई, होसमा राख्छु। दाउदको घरानाको कुन्जी बोकेर हिँडेको छु म। जो यहाँ मुख खोल्छु त्यो स्वर्गबाट काम हुँदैछ। 122 को 22 भन्छ, बास बास भन्दैछ।
तँलाई खान्छु, तँलाई खान्छु, तँलाई खान्छु।
अलि तपाईँ पछाडि हट्नु दिदी, तपाईँ पनि जानु।
तँलाई मैले काठमाडौँदेखि तँलाई मैले खेदेको थिएँ, त भोजपुरमा आइस, भोजपुरमा विचार छ त आइस। तैँले मेरो भोजपुर आएर तैँले वृद्धाश्रम खोल्ने इच्छा गरेस्, तैँले ठुलो योजना रचेको छस्, तर म हुन दिन्न।
काठमाडौँ लगेको के भने यसले काठमाडौँको लगेको थियो बाउको पास्टर नि आमा काठमाडौँ, काठमाडौँ। ए कति मजाले। अझै कति त्यति नै हो? कुरा बोल्नु होइन, त्यति नै हो।
तँलाई म केही गर्न दिन्न।
अनि परमेश्वर
तेरो लोग्नेलाई नै म खाए टोकेर खान्छु।
यसको बुढा मऱ्यो,
तेरो लोग्नेलाई पनि मैले त्यो सबै रोग हालेको हो, सबै रोग हालेको।
बिमारी हुनुहुन्छ।
तेरो लोग्ने यहाँ आइसकेको छ धेरैचोटि, तेरो लोग्नेले विश्वास गरेको छैन, तँलाई धेरै रिस गरेको छ, त्यही भएर मैले दुइटैलाई हान्छु।
ल ल ल,
अनि तेरो छोरीलाई पनि समाउँछु।
तेरो लाउरे माया चाउरे पिरती अन्त हुनेछ। तैँले खाने भए मेरो यीशुले किन स्वर्ग छोड्नु पर्थ्यो र क्रुसमा थोमाबाट काटिनु पर्छ। अनि पास्टरनी पनि बन्ने मेरो प्रभुले अनि कति ठुलो शक्तिशाली दारी मर्छ के अरे?
कति आनन्द।
तेरो खुट्टादेखि मैले लिएको छु। अब तेरो खुट्टामा शक्ति छैन, तेरो शक्ति मैले लिइसकेको छु।
अनि अरू?
तेरो अब छातीबाट नि पक्रेर मैले अब घाँटीबाट तँलाई न्याक्दैछु।
अरू?
तर म त्यो घर गएर खान दिन दिन्न। म त्यहाँ सेवा खाइ त के
होइन होइन, त यहाँ जुवाडी हेर्न हालेर आएको यो बिचरा बहिनीलाई रमाइलो पो बोल्दो रहेछ त। त्यति नै होला आज बोल्नु, अब अलिकति बोल आज रमाइलो पो गर्दो रहेछ यो त रमाइलो गर्नु आएको।
तेरो घरमा पहिला वक्ता ल्याएको, त पहिला धेरै चिच्याएर जाँदै थिइस्, तर म त्यहाँ छेउमा घरको छेउमा आएर नि म टुनामुना मैले त्यहाँ कति तँलाई त्यो निको नहोस् भनेर मैले कति तन्त्र मन्त्र गरेको नि थाहा छ।
अब त सबै पवित्र आत्माले डढेलो लगाइदिनुहुन्छ।
नहेराउनु।
तेरो घरको वरिपरि मैले विष छरेको छु, तेरो घर वरिपरि विष छरेको छु।
प्रार्थना उता
त आउँदा नि म थाहा छ तँलाई, तेरो घरको चोटा कोठा तल माथि तँ सुतेको खाटमा नि म थिएँ।
किन केही हुन
तर तेरो प्रार्थना दह्रो थियो, तेरो प्रार्थना दह्रो थियो। म माथिबाट आउँदाखेरि तैँले प्रार्थना गरेपछि म त्यहाँबाट निक्लेँ।
प्रार्थना चुप लाग्नुपर्छ। धन्यवाद दियो, केही पनि भन्नु पर्दैन, चिन्ता नलिनु, केही हुन्न। परमेश्वर हो त्यो एकछिन बोल्नु आएको क्या आज यसो यसो मजा अब पाहुना लाग्नु आएको, अब यहाँ डढेलो लाग्छ तेरो बिचरा। आज तपाईँ हेर त बिचरा पास्टरले पनि भने। अनि अब यता सुनौँ न ल। अनि उहाँ माइती हो काठमाडौँ, भोजपुरमा सेवकाई गर्नुहुन्छ। अनि
बिहा गरेर आउनुभएको,
बुढा चाहिँ कहाँ हुनुहुन्छ?
बुढा उहीँ हुनुहुन्छ घरमै।
ए बुढा कुन यस्तै समस्या छ?
उहाँलाई चाहिँ अब निकै समस्या नै छ।
ए अघि मैले भनेको कुरा आफै दुष्ट बोल्नु रहेछ, सही रहेछ होइन? अब जान्छ, टेन्सन नलिनु, एकदम बनाउनु एक नम्बर बनाउनु ल्याउनु भयो प्रभुले। ल जान्दै बुढा टेक बास भयो, तेरो चक्लेट मिठाई खाने दिन गयो, बास भयो भयो।
त्यसको छोरा बुहारीले नि त्योदेखि टाढा गराएको मैले।
हे तेरि यो राति हुँदै यो अगमवक्ता सुन्नको लागि भने बास स्टोरी तेरो सुन्दा सुन्दा म पनि थाकेको।
हालेलुया।
यीशु ख्रीष्ट पनि थाकेर स्वर्गबाट आएर क्रुसमा मोल तिरेर छोराछोरी बनाएको। लु जा छोड्दे।
तेरो हातमा त कोची गोचिरहेको छु मैले, तँलाई पोली पोली तँलाई सताउँदै छु।
कति माया गर्छन् कति रमाइलो बोल्छ क्या है।
तैँले त सुई लाएर आइस् नि, तैँले त्यो सुई लाएर आइस् नि, त्यो सुई लाएर आइस्, तैँले इन्जेक्सन लाएर आएको
सुई लाएर आइस् नि भन्नुहोस्।
त्यो
छस् नि।
सुन्नुभयो?
अघि दुख
तर त्यो इन्जेक्सन त सबै मैले सोचेको।
सुन्नुभयो? डाक्टर सुई लाएर आएको होइन, के भन्दैछ?
शैतानले रहेछ। अघि मैले भने नि यो सर्पले होइन शैतानले भनेको, शैतानले यस्तो गर्छ भन्छ त, चिन्ता नलिनु।
त्यही त, सुई लाएर आइस् नि भन्छ त। हेर्नु त है, सर्पले टोक्यो भए त
विश्वासी भएको कति वर्ष भयो तपाईँ? 15-16 वर्ष विश्वासी भएको, एउटै मण्डली हो। बिचरा पास्टर नि आमासँग त यस्तो भित्र बसेको रहेछ, अनि तपाईँहरूसँग कति छ?
होइन, फेरि नडराउनु है पास्टर यहाँ चाहिँ यस्तो रहेछ भनेर त फेरि
केही पनि हुँदैन, केही गर्नु पर्दैन, सबै छुटकारा हुन्छ। तपाईँ चिन्ता नलिनु। अब त्यो भोजपुरको मण्डलीमा गर्नु, हामी त्यहाँ टिम मिलाउँछ अलिक पछि, 2-3 दिनको सेवका राख्नुहुन्छ। अब यो गयो, सम्झिनु गयो। उसको भिडियो हेर्ने हो नि त नि, अहिले ठाडै खान्छु भन्छ भरे बोलो भने बोलो त्यो। अनि हेर्नु न ऊ अगमवक्ता भयो, त्यो त भन्छ नि एकछिन कि, तर के गर्छ अब अगमवक्तासँग यस्तो जुवाडी खेलेको के चाहिँ
तँलाई मैले पहिले दर्शन दिएको छु नि, तँलाई मैले पहिला दर्शन दिएको छु नि,
बस भयो, बस भयो। ऊ फेरि ऊ हार्न थाल्यो अब दर्शनमा। ल देख्नु शैतानले,
तर तँलाई पहिल्यै दर्शन दिएको।
पवित्र आत्मा आउनुहुन्छ जे गर्नु त्यो।
मेरो कुने ढुङ्गो खडा गर् छोरी, त अगाडि बढ भन्दा तेरो कसैले पनि सुनेन।
कुनै ढुङ्गो खडा गर भन्दै थियो अरे।
तँ एक्लो भइस् छोरी,
उसलाई पनि जोस चल्दो रहेछ, खतरा हुने रहेछ ऊ हेर्नु न।
तँ एक्लो भइस्, तँ एक्लो भइस्।
बस भयो भयो,
तैँले धेरै बिरुवा रोप्न लागेको थिइस्, मेरो नाउँमा धेरै बिरुवा रोप्न लागेको थिइस् छोरी।
बस छोडिदियो। नदेख्ने ऊ अब छोरी हो, अब हेर्नु।
तर नि तैँले रोपेको बिरुवामा दुष्ट आएर नि, दुष्ट आएर नि सबै तैँले रोप्न
के अरे ऊ फुस्ल्याउँदैछ, म्याउ म्याउ गर्दैछ।
ऊ भरमाउन थालिहाल्छ।
लागेको रोपेर उठाएर लग्यो। तैँले मार्न लाग्दै थिइस्, त्यो कालो कुरा आएर तैँले रोपेको सबै बिरुवा उखाल्दै थिइस्, तैँले काटी काटी मार्न लागेको थिइस्।
त्यही भएर घात अनि नाश अनि चोर भनेको छ।
आयो फेरि निस्किहाल्यो।
ल छोडिदे, ल छोडिदे, जान्छ। प्रभु तपाईँलाई धन्यवाद, thank you Jesus. हजुरलाई धन्यवाद दिन्छु किनभने यो परिवार कुटुम्ब बेलुका यहाँ ल्याउनु तपाईँले धेरै प्रेम गर्नुहुन्छ प्रभु। तपाईँको प्रेम यिनीहरूमा नभएको भए यिनीहरूको जिन्दगी लुलो लङ्गडो मरेको जीवन थियो। तपाईँले आफ्नो इजरायलीहरूले जब पाप गर्थे नि, ओ हिरो गाना सुन, गर्व नगर, हामी प्रार्थना गर्दैछु, धन्यवाद दिँदा हुन्छ। यहाँ सुन न, इजरायलीहरूमा जब पापले राज्य गर्थ्यो, इजरायलीहरूले होइन है अब, ओइ लाउरे यहाँ सुन, अगमवक्ता यहाँ सुन, इजरायलीहरूमा जब पापले राज्य गर्थ्यो, के अरे इजरायलीहरूले गल्ती गरेको होइन नि फेरि, यो म तिमीहरूलाई सिकाउँछु पाप के हो भन्ने कुरो पछि।
पापले राज्य।
इजरायलीहरूमा जब राज्य गर्थ्यो पाप भित्र गएर यसरी, तब अगमवक्ता पठाएर परमेश्वरले आफ्ना छोराछोरीलाई परमेश्वरसँग जोड्नुहुन्छ। आमेन।
आमेन।
परमेश्वरले यिनीहरूलाई प्रेम गर्नुभएको, टेन्सन किन लिएको, बाहिर जान्छ।
बहिनी बहिनी प्लास्टिक।
उहाँहरू के को बिमार, ऊ बिमार हेर्नु के को हालेको यहाँ अहिले उहाँ
गरिदिइहाल्नु।
मलाई लगाइदिने, मलाई लगाइदिनु, मलाई आज तपाईँको दिन रहेछ राम्रै।
येशूको नाउँमा
सबै निकाले बाहिर।
सेवा, प्रभुको सेवा।
ओइ
What happened? प्रार्थना गर्नु
हाँस्ने होइन है।
प्रार्थना। अलि उता
हट!
च्यापो पसेको, च्यापो पसेको छ।
ल भाइ छोड, ए नाटक नगर। अनि यहाँ सुन्नु, के गर्नुहुन्थ्यो परमेश्वरले आफ्ना प्रजालाई बचाउन के गर्नुहुन्थ्यो? अभिषेक्त जन अगमवक्ता छ जोड्नु, तपाईँहरूलाई बचाउनु।
येशूको नाम।
बस बस बस।
येशूको नाउँमा।
जो केही पनि हुँदैन। सुन्नु, यो सुन, प्रभुलाई हामी धन्यवाद दिनु दिएको छौँ, केही हुँदैन, केही गर्नु पर्दैन। धन्यवाद प्रभु। तपाईँ अनुग्रहकारी हुनुहुन्छ, दयालु हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर तपाईँले स्वतन्त्र छुटकारा दिनुहुन्छ येशू तपाईँको नाममा। आमेन, आमेन, आमेन। ल उठ्नु,
घर पर्यो।
ल ल।